आज हाम्रो फ्री लाराभल सेसन्सको डे 20 हो है त। अनि हामीले अहिलेसम्म के बनाएको छौँ भन्दाखेरि यो कुराहरू बनाएको थियौँ है, फ्रन्ट इन्ड यो बनायौँ, ड्यासबोर्ड्सहरू बनायौँ। र आज हामी के गरौँ भन्दाखेरि यो एबाउट सेक्सन्स बनाऊँ है त। यो एबाउट सेक्सन्स बनाऊँ। अब एबाउट सेक्सन्समा हामीलाई के के चिज चाहियो त? अब यसको सुरुमा हामी टेबल्सहरू डिजाइन गर्छौँ, डेटाबेसको टेबल डिजाइन गर्छौँ। अनि त्यहाँदेखि हामी एउटा ड्यासबोर्डमा क्रड फङ्सनलिटी बनाउँछौँ अनि त्यो डेटालाई चाहिँ हामी यहाँनिर देखाउँछौँ है त। ल, अब सुरुमा मैले के गरेँ भन्दाखेरि एउटा फ्रन्ट इन्ड बनाएँ, ठिक छ। सो मानौँ यो हामीलाई युआई युएक्स डिजाइनरले दिएको छ अनि हामीले यो चिज बनायौँ। अब मलाई के के चाहियो भन्दाखेरि म यहाँ जान्छु, मलाई पहिलो चिज म यहाँ जान्छु है, मलाई यो पहिलो चिज मलाई एउटा टाइटल चाहियो, ठिक छ। ल, दुई नम्बरमा मलाई के चाहियो भन्दाखेरि यो टाइटल भनिसकेपछि मलाई एउटा स्लग पनि म बनाइदिइहाल्छु, एउटा स्लग पनि बनाइदिन्छु। थ्री नम्बरमा मलाई के चाहियो भन्दाखेरि यसलाई दिउँ, यसलाई सब टाइटल बनाइदिउँ है त, एउटा सब टाइटल भनेर एउटा बनाइदिउँ। फोर नम्बरमा टाइटल मैले यसलाई माने है, यसलाई माने, यसलाई सब टाइटल माने, एउटा डिस्क्रिप्सन्स बनाइदिउँ, ठिक छ, एउटा डिस्क्रिप्सन चाहियो। अनि फोर नम्बरमा अर्को चाहियो इयर्स अफ एक्सिलेन्स होइन, यो चाहियो। अनि फाइभ नम्बरमा ल इयर्स, मैले इयर्स भनेर लेखेँ होइन। अनि सिक्स नम्बरमा हाम्रो के छ, ल अल्मुनी होइन, अल्मुनी छ। अनि नम्बर सेभेनमा हाम्रो के चाहियो भन्दाखेरि ल एक्टिभिटिज चाहियो हाम्रो, एक्टिभिटिज मैले यहाँनिर राखेँ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज। अनि अर्को भनेको यो स्टुडेन्ट सेटिस्फ्याक्सन्स रेट है त। ल मैले 8 नम्बरमा हामीलाई के चाहियो, सेटिस्फ्याक्सन्स रेट भनेर मैले यहाँनिर दिएँ, सेटिस्फ्याक्सन्स रेट एक्टिभिटिज। अनि एउटा मलाई इमेज चाहियो, ठिक छ। अनि एउटा इमेज चाहियो, एउटा 9मा मलाई एउटा इमेज चाहियो। ल यति चाहिँ हाम्रो के भयो, टेबलको फिल्ड भयो। ल अब यो कुराहरू बनाऊँ। भन्नु खोजेको यो भनेको मेरो के हो भन्दाखेरि एउटा मोडल हो, ठिक छ, एउटा मोडल हो। त्यो मोडलको नाम चाहिँ एबाउट मोडल भन्नेमा हामी यो फिल्डहरू हामी बनाउँछौँ। ल अब यहाँ जाउँ, हाम्रो कोडमा जान्छु म, नयाँ टर्मिनल खोलेँ, PHP artisans make model, ठिक छ। मोडलको नाम म एबाउट बनाउँछु, सँगैसँगै मलाई एउटा माइग्रेसन पनि चाहियो, म यो हाइफन एम दिन्छु, त्यसले माइग्रेसन पनि बनाउँछ, इन्टर दिन्छु। अब मेरो के भयो, मोडल त एउटा बन्यो होइन, यहाँ मोडल त एउटा एबाउट बन्यो। हामीलाई योसँग मतलब छैन, हामीलाई माइग्रेसनसँग मतलब छ। डेटाबेसमा गएर माइग्रेसनमा गएर लास्टमा है, जहिले लास्टमा बनेको हुन्छ यहाँनिर आए, ठिक छ है। अब एउटा सुरुमा हामीलाई के चाहियो, टेबलको टाइटल चाहियो, टाइटल स्ट्रिङमा हुन्छ, टाइटल चाहियो हो। अनि एउटा मलाई स्लग चाहियो, स्लग भनेको जहिले पनि युनिक हुन्छ। अनि अर्को भनेको सब टाइटल चाहियो, सब टाइटल पनि स्ट्रिङमा सब टाइटल भनेर म यसरी अन्डरस्कोर स्नेक केसमा दिन्छु। अनि एउटा डिस्क्रिप्सन चाहियो, लङ टेक्स्ट बनाइदिन्छु, किन भन्दाखेरि हामी धेरै कुरा लेख्नुपर्ने हुन्छ। डिस्क्रिप्सन्स बनाइदिएँ है। अनि अर्को हाम्रो के के थियो, ल के के थियो यहाँनिर, डिस्क्रिप्सन पछि इयर्स छ, इयर्सलाई म केमा स्ट्रिङमा दिन्छु, मलाई क्यालकुलेट गर्नु छैन भने हामी स्ट्रिङमा दिँदा हुन्छ, अनि स्मल लेटरमा दिनु यसरी, इयर्स भयो, ठिक छ। अनि अर्को हामीलाई के चाहियो भन्दाखेरि स्ट्रिङ के थियो, अल्मुनी थियो होइन, यहाँ अल्मुनी। अनि अर्को भनेको हाम्रो के छ, स्ट्रिङ अनि एक्टिभिटिज होइन, एक्टिभिटिज छ। अनि यो स्पेलिङ है त TABLE table. अनि अर्को हामीलाई के चाहियो भन्दाखेरि सेटिस्फ्याक्सन्स रेट होइन, यसलाई कपी गरेँ, सबै स्मल लेटरमा सेटिस्फ्याक्सन्स, अनि मैले अन्डरस्कोर रेट भनेर यसरी दिएँ, सबै स्मलमा लेख्नु। अनि लास्टमा हामीलाई एउटा के चाहियो, स्ट्रिङ इमेज चाहियो, इमेज चाहियो, ठिक छ। र यति भनिसकेपछि हाम्रो यो के बनायौँ, हामीले एउटा टेबलको स्किमा बनायौँ। स्किमा भनेको एउटा घरको नक्सा बनाएको जस्तै भयो। अब यसको डेटाबेस क्रिएट गर्नुको लागि या टेबल क्रिएट गर्नुको लागि बस एउटा कमान्ड हान्छौँ, PHP artisans migrate टक्क अब यसले के गर्यो, एउटा टेबल बनायो। कहाँनिर बनायो भन्दाखेरि लोकल होस्टमा जानु भएर पिएचपीमा एडमिनमा गएर हामीले यो स्कुलमा गएर हेऱ्यौँ भने यहाँनिर हाम्रो एबाउट कहाँ गयो, यहाँ सुरुमा एबाउटमा यो फिल्डहरू यसरी बन्यो, ठिक छ। यति सजिलोसँगले हामीले यो टेबल बनायौँ। सेकेन्डमा हामीलाई के चाहियो भन्दाखेरि है, अब हामी के गर्छौँ भन्दाखेरि एकछिन यसलाई म डिलिट गरेँ। ल, सेकेन्डमा हामीलाई के चाहियो भन्दाखेरि यसको क्रड फङ्सनालिटी चाहियो। अब हामीले फिलामेन्ट्स युज गरेको छौँ, ठिक छ। अब क्रड फङ्सनालिटीको लागि हाम्रो के थियो, लोकल होस्ट हाम्रो यो मेन 8080 अनि एडमिन गऱ्यौँ भने sajal.np@gmail.com, मेरो पासपोर्ट यो हालेर मैले एडमिन ड्यासबोर्ड खोलेँ। अब मसँग यहाँनिर कहीँ पनि एबाउट पेजको इन्ट्री गर्ने छैन। अब एबाउट पेजको क्रड फङ्सनालिटी बनाएँ। कसरी बनाउने, PHP artisans make filament resource about अनि माइनस माइनस जेनेरेट, बस यति लेखेर म इन्टर थिच्छु अनि यसको नाम एबाउट इन्टर थिचेँ, नो गरिदिन्छु। अब मेरो यहाँनिर गएर मैले रिफ्रेस गरेँ भने यहाँनिर मेरो देखेन भने के गर्ने भन्दाखेरि PHP artisans optimise भनेर कमान्ड हान्ने है त। कहिलेकाहीँ क्यासले पनि यस्तो हुन्छ। रिफ्रेस गऱ्यौँ भने अब एबाउट यहाँ आयो। अब मैले यो एबाउटमा क्लिक गरेँ भने मेरो पुरै क्रड फङ्सनालिटी मेरो बनिसक्यो हो। यति फास्ट मेरो क्रड फङ्सनालिटी बनिसक्यो ब्याकएन्डको पार्ट। अब म यसलाई हल्का कस्टमाइज गर्छु। मलाई यो टाइटल चाहिँ मलाई फुल चाहियो। अब कहाँदेखि कस्टमाइज गर्ने, फिलामेन्ट्सको कुराहरू एपमा जाने, फिलामेन्ट्समा जाने, एबाउट्समा गएँ अनि म स्किमामा गएर एबाउट फर्मलाई खोलेँ। जुन मेरो यो टाइटल छ म त्यो टाइटललाई के गर्छु भन्दाखेरि यहाँनिर यसरी एरो दिएर कल स्प्यान फुल गरिदिन्छु। सेभ गरेँ, सेभ गरेर रिफ्रेस गर्ने साथ यो के भयो, मेरो फुल भयो। स्लगलाई पनि म फुल बनाइदिन्छु। यहाँनिर गएर फेरि एरो दिन्छु अनि के गर्छु, कल स्प्यान फुल बनाइदिन्छु। सेभ गरेँ, अब रिफ्रेस गरेँ भने स्लग पनि मेरो फुल भयो। सब टाइटललाई पनि फुल नै बनाइदिन्छु है त। र यहाँ जाउँ अनि कल स्प्यान फुल गरिदिएँ, यो पनि मेरो फुल भयो। डिस्क्रिप्सनमा चाहिँ मलाई पुरा कथै लेख्नुपर्ने हुन्छ। म डिस्क्रिप्सनलाई चाहिँ यो टेक्स्ट एरियालाई चाहिँ म रिच टेक्स्ट बनाइदिन्छु, रिच एडिटर बनाइदिन्छु है त। सेभ गरेँ, रिफ्रेस गरेँ, अब मेरो यो यस्तो भयो। अब यहाँनिर मैले अस्ति हामीले हेरिसकेको छौँ, यहाँनिर हामीले अब फन्ट्सलाई बोल्ड होइन, इमेज जे जे गर्नु मन लाग्छ गर्दा भयो। यो यिनीहरूलाई म यत्तिकै छोडिदिन्छु, इमेजलाई म यत्तिकै छोडिदिन्छु। ल मेरो एउटा भयो। अब हामीले के गर्नु पर्यो, स्लगको कुरा। जस्तै मेरो यो टाइटल हेर्नु त, यहाँनिर फ्रन्ट इन्डमा गयौँ भने हाम्रो के छ, एबाउट our school भन्ने छ, यो मेरो टाइटल भयो, ठिक छ। अब मेरो स्लग के हुनु पर्यो, एक्ज्याक्टली यही कुरा यहाँनिर आउनु पर्यो। कसरी लेख्ने भन्ने कुरा अस्ति हामीले कसरी पढेको थियौँ, सिम्पली म यहाँ जान्छु मेरो टाइटलमा है, अनि म यहाँनिर के गर्छु भन्दाखेरि डिबाउन्स गर्छु। डिबाउन्स 2 सेकेन्ड, 200 मिली सेकेन्ड भनेको 2000 मिली सेकेन्ड भनेको 2 सेकेन्ड, 2 सेकेन्ड पर्ख। अनि जब उसले टाइपिङ गरेको रोकिन्छ, त्यो रोकिसकेपछि चाहिँ आफ्टर स्टेट अपडेटेड तिमी एउटा फङ्सन्स बनाऊ। यहाँनिर हामी के गर्छौँ, स्टेट यहाँनिर सेट है, अनि बाहिर निस्केर फ्याट, यो फ्याट एरो दिन्छौँ। अनि जुन यो सेट छ यो सेट हामी युज गर्छौँ। अनि कसलाई सेट गर्ने भन्दाखेरि यो स्लगलाई, यसलाई यहाँ जे छ एक्ज्याक्टली त्यही लेख्ने यो फिल्डलाई। अनि के गर्ने भन्दाखेरि एसटिआर अनि दुईवटा कलन एसटिआर सपोर्ट्स है त, यो सपोर्ट्स भनेको चाहिँ यसलाई इम्पोर्ट गर्नु पऱ्यो, यो इम्पोर्ट भयो। अनि यहाँनिर स्लग भनेर लेख्ने, यो लाराबलको एउटा मेथड हो। अनि के लेख्ने भन्दाखेरि यो स्टेटलाई यहाँ राखिदिने। बस यति लेखिसकेपछि अब सेभ गऱ्यौँ भने अब मेरो रिफ्रेस गरेर मेरो एबाउट our school अब 2 सेकेन्ड पर्खिन्छ अनि त्यसले ठ्याक्कै स्लग ठ्याक्कै यहाँनिर स्लग बनाइन्छ। यसलाई तपाईँले स्लगलाई अपडेट पनि गर्न सक्नुहुन्छ। अनि यो स्लगको कुराहरू पनि हामी नेक्स्ट भिडियोहरूमा हेर्छौँ। मेरो सब टाइटल के छ भन्दाखेरि सब टाइटल यो छ, म यसलाई कपी गर्छु अनि म यहाँ राखिदिन्छु। अब म सिन्स 1998 लेख्दिनँ, सिन्स 2017 भनेर लेखिदिएँ। मेरो स्कुलको डिस्क्रिप्सन्स मेरो यो छ है। अहिलेलाई मसँग कन्टेन्ट छैन, त्यही भएर यहाँ जे छ म त्यही नै यहाँनिर कपी पेस्ट हानिदिँदैछु। यहाँनिर मैले यही हानिदिएँ, यहाँ जस्तो छ एक्ज्याक्टली त्यही कुरा आयो। पछि हामी यसलाई चेन्ज गरौँ। इयर अफ एक्सपिरियन्स भनेको 25 इयर्स छ, म यसलाई के बनाइदिन्छु, 25लाई कति बनाइदिउँ त, ल 15 बनाइदिएँ होइन, 15 प्लस बनाइदिएँ यहाँनिर। अनि यो 5000लाई म के गरिदिन्छु भन्दाखेरि 2500 प्लस बनाइदिएँ। एक्टिभिटिजलाई हामी के गरौँ भन्दाखेरि 50लाई म के गरिदिन्छु, 25 प्लस बनाइदिन्छु। तपाईँको मर्जी जति दिनु मन लाग्छ। सेटिस्फ्याक्सन्स रेट भनेको यो हो, अनि यसलाई म कति बनाइदिन्छु भन्दाखेरि 97 छ, र 95 प्लस के के छ, पर्सेन्ट रहेछ, म यसलाई यति पर्सेन्ट बनाइदिन्छु है त। अब इमेज चाहियो, अब इमेज मसँग इमेज छैन, म एउटा इमेज कुन चाहिँ इमेज राखौँ त, ल कोड आइडीको इमेज नै राखिदिन्छु है त। अब त्यसको साइज मिल्छ कि मिल्दैन, तपाईँको भोलि गएर कम्पनीमा काम गर्दाखेरि त यो अलिकति ठुलो हुन्छ जस्तो लाग्यो, तर पनि म यही इमेजलाई मैले कपी गरेँ, कपी गरेँ, म यसलाई सेभ गर्छु होइन, अनि म डेस्कटपमा राखिदिन्छु। डेस्कटप कहाँ छ मेरो, ल डाउनलोडमै यहाँ रहेछ डेस्कटप, डेस्कटपमा मैले राखिदिएँ। यो भनेको ल इमेज भनेर मैले राखिदिएँ, यो इमेज मेरो यहाँ भयो। अब यो इमेजमा चाहिँ म यसलाई ब्राउज गरेर कुन हो यो इमेजलाई यहाँनिर यसरी, ए यो होइन त, सरी यो इमेज होइन है, यो त पुरा हिरो सेक्सन्सको इमेज हो। हाम्रो इमेज कुन हो यहाँनिर चाहिँ, यो इमेजलाई मैले राखिदिएँ, ठिक छ। यति गरिसकेपछि हाम्रो डेटा भयो। अब मैले सेभ गरेँ भने, क्रिएट गरेँ भने मेरो एउटा ब्लग बन्यो यहाँनिर, हेर्नु त क्रड फङ्सनालिटी मेरो सकिसक्यो, यति सुपर फास्ट हुन्छ यहाँदेखि। अब मेरो यही चिजलाई कहाँ देखाउनु छ, फ्रन्ट इन्डमा देखाउनु छ। अब फ्रन्ट इन्डमा देखाउनुको लागि मलाई यो पेज कहाँनिर देखाउनु छ भन्दाखेरि होम पेजमै, होम पेजमा देखाउनु छ। अब होम पेजमा देखाउनुको लागि हेर्नु त मेरो यही चिज होम पेजमा पनि छ, अनि मेरो यहाँनिर एबाउट पेजमा गयौँ भने मलाई एबाउट पेजमा पनि, एबाउट पेजमा यहाँनिर अर्कै रहेछ, मेरो होम पेजमा अर्कै रहेछ। यसलाई चाहिँ एबाउट पेज बनाउनु पर्ने रहेछ। ल ठिकै छ, यसलाई मैले एबाउट पेज माने, ठिक छ, यसलाई मैले एबाउट पेज माने। अब यहाँनिर गएर हेरौँ है त, यहाँनिर गएर के हेरौँ भन्दाखेरि अब त्यो डेटाहरूलाई यहाँ देखाऊँ। अब म कहाँ जान्छु भन्दाखेरि सिम्पली एपमा गएर कन्ट्रोलरमा जान्छु, पेज कन्ट्रोलरमा। अब यो होम पेजमा चाहियो, म यो होम पेजमा के गर्छु भन्दाखेरि एबाउट इक्वल एबाउट भन्ने मोडललाई के भन्छु म, तिमी मलाई फर्स्टको एउटा डेटा देऊ भनेर दिन्छु हो। किन फर्स्टको भन्दाखेरि मलाई एउटा मात्रै रेकर्ड चाहियो, एबाउट पेज एउटै हुन्छ, मैले एउटा फर्स्टको रेकर्ड देऊ भन्छु। अब हेर्नु है त, म यहाँनिर रिटर्न गरेर म यो एबाउट गर्छु भनेपछि यसले जस्तो जे डेटा आउँछ त्यो यहाँ देखाउँछ। अब मैले यहाँनिर रिफ्रेस गरेर हेरेँ भने हेर्नु त यहाँनिर के भयो, यो राम्ररी यहाँ हेर्नुभयो भने एउटा अब्जेक्ट्समा आइरहेको छ, ठिक छ, एउटा अब्जेक्ट्समा आइरहेको छ। अब यही चिजलाई मैले यहाँनिर एबाउट फर्स्टको ठाउँमा मैले अल गरेँ भने के हुन्छ, यही चिज मेरो केमा आउँछ भन्दाखेरि एरेमा आउँछ। यी हेर्नु त यहाँ एरेमा आइरहेको छ। भनेपछि जब तपाईँ यस्तो बक्स देख्नुहुन्छ, बक्स देख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले लुप लाउनु पर्ने हुन्छ र म यसलाई लुप लाउनु चाहदिनँ, त्यही भएर मैले यसलाई के गरेँ, फर्स्ट गरेँ। यसले मलाई फर्स्ट डेटा देखायो, फर्स्टमा जुन छ त्यो डेटा देखायो, त्यो एबाउटमा आयो। यसलाई अब म के गर्छु भन्दाखेरि कम्प्याक्ट गरेर मैले यहाँनिर पास गर्नु पर्यो अब, ठिक छ। यहाँनिर मैले कसरी पास गर्ने भन्ने कुरा अब म यहाँनिर तपाईँहरूलाई देखाउँछु है त। ल कम्प्याक्ट भयो। अब अर्को कसरी पास गर्ने भन्दाखेरि तपाईँहरूले कि यसरी गर्नु सक्नुभयो हो। अब यहाँनिर हामीले कमा दिएर हाम्रो के छ अर्को एबाउट, एबाउटलाई यसरी दिनुभयो। यसरी दिइसकेपछि अब मैले रिफ्रेस गरेँ भने एबाउटको डेटा यहाँनिर आयो, ठिक छ, यहाँ आयो। अब यो डेटाहरूलाई यहाँ देखाउनु पर्यो। अब म यो सेक्सन्समा जानु पर्यो, त्यो सेक्सन्स भनेको हाम्रो भ्युजमा छ, रिसोर्समा जाने, भ्युजमा जाने, हाम्रो होम पेज यहाँ छ। अनि त्यो कुन चाहिँ सेक्सन छ, त्यो एबाउट सेक्सन्स यहाँनिर छ, सबैलाई मिनिमाइज गर्नु। अनि मलाई यो जुन टाइटल छ नि एबाउट our school, म यसरी ब्लेड टेम्प्लेट्स युज गर्छु। अनि जुन यो एबाउट छ त्यो एबाउटको टाइटललाई यहाँ दिन्छु। सेभ गरेँ। अब मेरो यहाँनिर के आयो, एबाउट स्कुल यहाँ आइरहेको छ, ठिक छ। अब यो चिजलाई, यो भनेको मेरो सब टाइटल हो होइन, कहाँनिर छ बिल्डिङ the futures, यो मेरो सब टाइटल हो। यतिलाई म डिलिट गर्छु अनि ब्लेड टेम्प्लेट्स युज गर्छु। एबाउटको मलाई के चाहियो, सब कस्तो थियो टाइटल, यस्तो थियो होला है। अब रिफ्रेस गर्छु, हेर्नु त यहाँनिर यस्तो आयो, ठिक छ, यहाँ मेरो यस्तो आयो। अब यो इन्फर्मेसन्स मलाई चाहियो, त्यो भनेको हाम्रो कुन हो, यो तिनवटा चारवटा प्याराग्राफ। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि हेर्नु है त, यहाँनिर अलिकति के ट्रिक छ भन्दाखेरि मैले यस्तो गरेर मैले यो जुन एबाउट छ यो एबाउटको डिस्क्रिप्सन्स मैले यहाँ राखेँ भने यहाँनिर हेर्नु त के आइरहेको छ, यो प्याराग्राफ पनि आइदिइरहेको छ हो। यो पी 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 ट्याग यस्तो त हुनु भएन नि त हो। यसलाई के गर्ने भन्दाखेरि यस्तो कुराहरूलाई चाहिँ, जस्तै यो भनेको चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि जब हामीले यो टेम्प्लेट्समा लेख्छौँ नि, यो यसलाई म एडिट गरेँ, जब हामी यो टेक्स्ट रिच एडिटरहरूमा लेख्छौँ नि, जस्तै मलाई यति कुरा चाहिँ बोल्ड चाहियो होइन, यस्तो बोल्ड चाहियो भने अनि मैले यसलाई बोल्ड लेखेर मैले यसलाई सेभ गरेँ भने हेर्नु है त अब के हुन्छ। मैले रिफ्रेस गरेँ भने यो पनि मेरो स्ट्रङभित्र आयो क्या, यसरी ट्यागभित्र आयो, ठिक छ।
यसलाई मैले अब के गर्नु पर्यो भन्दाखेरि फ्रन्ट इन्डमा गएर हाम्रो यो कहाँ गयो फ्रन्ट इन्ड, यो फ्रन्ट इन्डमा गएर मैले यसरी लेख्नुको ठाउँमा म के गर्छु, दुईवटा यसरी दुईवटा एक्सक्लामेसन साइन दिन्छु, यसलाई हटेर दुईवटा एक्सक्लामेसन साइन दिन्छु। अब तपाईँले यसलाई लेख्नुभयो भने के हुन्छ हेर्नु त, यहाँ यी तपाईँको फर्मेटेड फर्ममा आइसक्यो। अब हो लाराबलमा हामीले यसरी फर्मेट गर्न सकिन्छ। या पहिलो चिजलाई चाहिँ मलाई एउटा यो पहिलो प्याराग्राफलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा यस्तो बनाइदिन्छु। ल हुन त यो छैन, तर पनि म यहाँनिर एउटा एक्जाम्पलको लागि यसलाई ब्लक कोट्समा राखिदिन्छु यसरी है। अब मैले यहाँनिर सेभ गरेँ भने मेरो यहाँनिर पनि मेरो यो चिज मेरो ब्लक कोट्समा आउँछ है त। अब ब्लक कोट्समा नआउनुको कारण किन भन्दाखेरि यो के अरे यहाँ त टेलविन्ड सिएसएस युज गरेको छ, टेलविन्ड सिएसएसले त सबैलाई डिफल्ट बनाइन्छ। अब ब्लक कोडको एक्जाम्पल, तर तपाईँले आउटपुट हेर्नुभयो भने यो ब्लक कोडभित्र हुन्छ, तपाईँले ब्लक कोडलाई चाहिँ डिजाइन दिनु सक्नुहुन्छ है त। ल त्यसको बारेमा हामी पछि आउला। ल अहिलेलाई यतिलाई छोडिदिउँ, यो म यो ब्लक कोड हटाइदिन्छु। तपाईँले सिएसएसमा ब्लक कोडलाई चाहिँ डिजाइन गर्नु सक्नुहुन्छ क्या, के गर्ने त्यो तपाईँहरूले दिँदा हुन्छ है त। ल म यसलाई यहाँ सेभ गरिदिएँ। ल यसरी हामीले देखाउन सकिन्छ। अनि जुन यो 25 छ यसलाई पनि हामी के गरौँ भन्दाखेरि कहाँनिर छ 25 भनेको यहाँनिर छ, यस्तो गर्ने। अनि यो एबाउटको यो इयर होइन, इयर्स कि इयर थियो मेरो, इयर चाहिँ थियो होला, इयर। ल इयरमा 15 प्लस आयो। अब यसलाई हामी रिप्लेस गरौँ। एबाउटको हाम्रो के थियो, यो भनेको एल्मुनी थियो है, स्पेलिङ चाहिँ जे छ त्यही हुनु पऱ्यो, 25 यो आयो। अनि यो भनेको यो एक्टिभिटिज थियो होइन, यस्तो गरौँ। अनि एबाउटको एक्टिभिटिज थियो है त, 25 प्लस एक्टिभिटिज थियो। अब यो पनि चेन्ज गरौँ, यो कहाँनिर छ, यो 9 कति लेखेको छ, 98 लेखेको छ, 98 हाम्रो कहाँ छ, यहाँनिर छ 98%। यस्तो गरौँ। एबाउटको हाम्रो के थियो, सेटिस्फ्याक्सन्स रेट है। ल ल यहाँनिर जे छ यसलाई कपी गरौँ। सेटिस्फ्याक्सन्स रेट हामीले के दिएको थियौँ, एक्ज्याक्टली त्यही हुनु पऱ्यो है त। यहाँनिर सेटिस्फ्याक्सन्स अनि रेट हामीले कसरी दिएको थियौँ, रेट यसरी दिएको थियौँ। ल अब यहाँनिर इरर आयो, किन भन्दाखेरि सायद यहाँनिर यो है त, यहाँनिर यस्तो भएछ है त, एबाउटको अनि सेटिस्फ्याक्सन्स रेट भनेर हामी यसरी दियौँ। यसरी दिइसकेपछि यहाँ 95% चाहिँ आयो। अब यो इमेज चेन्ज हुनु पर्यो। त्यो इमेज भनेको हाम्रो कहाँ युज भएको छ, खै कहाँ छ इमेज, ए यहाँनिर युज भएको छ, यही होला इमेज, ठिक छ। यो इमेजमा हाम्रो इमेज आउनु पर्यो। अब सिम्पली के गर्ने, ब्लेड टेम्प्लेट्स युज गर्ने, एसटिआर युआरएल अनि यो एबाउटको इमेज यहाँ राखिदिने। अब यहाँनिर हाम्रो त्यो इमेज आउनु पर्यो, तर किन आएन, एबाउटको इमेजै छ नि होइन, के भयो, एसटिआर युआरएल किन आएन यो। ल एकपल्ट यसलाई के गरौँ भन्दाखेरि ए एसटिआर युआरएल हो नि त, स्टोरेज हो नि त। ए एकछिन है, यहाँ धेरैवटा प्रोग्रामिङ उयो भने चाहिँ ल एबाउटको इमेज है त। ल अब यहाँनिर यस्तो इमेज आयो है। धेरैवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पनि दिमाग यता र उता बनाइन्छ। स्टोरेज मैले एसटिआर लेखेको छु, स्टोरेजको युआरएल दिने अनि एबाउटको इमेज गरेपछि यो ठ्याक्कै यो मिलेर आयो हेर्नु त है। हो अब तपाईँले डाइनामिक मलाई यो इमेज मन परेन, यो इमेज चेन्ज गर्छु भन्दा पनि तपाईँले पायो कि ठ्याक्क अब मिलेर आयो, हरेक कुराहरू मिलेर आयो, ठिक छ। ल अब यो चाहिँ तपाईँको डाइनामिक भयो। अब मलाई एबाउट is our school होइन, मलाई एबाउट स्कुल मात्रै चाहियो भने तपाईँ ब्याकएन्डमा गएर के चेन्ज गर्नुहुन्छ, एबाउट स्कुल मात्रै लेखेँ। अब यो पनि के भयो, चेन्ज भयो। अब यहाँनिर गएर सेभ गर्नुभयो, अब यहाँ यो फ्रन्ट एन्डमा गएर अब चेन्ज गर्नुभयो भने एबाउट स्कुल मात्रै आयो। अब डाइनामिक चेन्ज हुन थाल्यो है। अनि यहाँनिर म के गर्छु भन्दाखेरि ल यसलाई टाइटललाई चाहिँ सब टाइटललाई चेन्ज गरिदिन्छु। यहाँनिर जाने सब टाइटल भनेको यो होइन, बिल्डिङ ब्राइट फ्युचर्स भन्दाखेरि ल welcome to our school, ल welcome to our school मात्रै भनेर लेखेँ। मैले सेभ गरिदिएँ। यहाँनिर गएर रिफ्रेस गऱ्यौँ भने यस्तो आयो है, ठिक छ। यसरी तपाईँहरूले डाइनामिक डेटाहरू चेन्ज गर्न सक्नुहुन्छ है त। यसलाई म जस्ताको त्यस्तै बनाइदिन्छु। 2017लाई म 2015 बनाइदिएँ।
सेभ गर्दै फ्रन्ट एन्डमा गएर हेरेँ, अब यहाँ मेरो यस्तो आयो। ल, यो हाम्रो के भयो त? डाइनामिक डेटाहरू चेन्ज भयो, ठिक छ। अब भनेपछि हामीले यो मेन्युहरूलाई चेन्जहरू गऱ्यौँ होइन, हामीले यो एबाउट सेक्सन्सलाई हामीले हेऱ्यौँ। अब भोलि नेक्स्ट सेसन्सलाई हेर्छौँ है बिस्तारै। अब एउटै कुरा हो क्या, सबै एउटै कुरा हो, एउटै कुरा यसलाई फलो गर्दै जाने त्यही कुराहरू, ठिक छ। ल, आजलाई हामी यति हेरौँ, अनि भिडियो पनि लामो भइसक्यो होला। अनि जे जे बुझ्नुभएको छैन तपाईँहरूले कमेन्ट्स गर्नु, अनि कस्तो लाग्दैछ भिडियो त्यो पनि कमेन्ट्स गर्नु है त। हुन्छ, thank you. आजलाई हामी यति गरौँ है त।